कलेज नेपालद्वारा सञ्चालित BSc CSIT, BIT, BCA, BBA, BIM र सीम्याटको इन्ट्रान्स प्रिपरेसनका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 015340390, पुतली सडक, काठमाडौँ, सेन्चुरी ब्याङ्कको अगाडि।
उखाल। बम बम छ त बम।
होइन, कान फुट्यो क्या हो? किन नबोल्नु भएको?
अनि आजको चिकन त हामी नै खाने है। अँ, चिकन डिनर।
ए, मोबाइलबाटै चिकन खाने रहेछन्, त्यसो बेलुका भात नपकाए पनि भयो होइन?
ए, हल्ला नगर्नु भने।
होइन, के हो क्या आजकल जति बेला पनि यही पब्जी पब्जी भनेको छ, के हो?
कहाँबाट कहाँबाट? साला स्न्याक। तिमी चाहिँ के हो नि?
होइन, किन साइको भएको क्या आजकल तपाईँ यसरी? अनि त्यो बजारबाट तरकारी कतिखेर ल्याउने हो?
किन ल्याउनु तरकारी मैले? त्यो तरकारी किन्नु तँलाई मैले बिहार ल्याएको होइन? म जाने तरकारी किन्न? काम छैन काज छैन, बुढाले दुःख दिएछ बेकारमा। छ्या! अर्काको बुढलेमा बुढालाई कति सुख सुविधा राखिरहेको छ।
तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ त।
अँ, पुसा न पुस, पुसा भनेको यता त अँ के त नगराउने एकछिन ल्याउ भनेको मऱ्यो होला मान्छे।
के भएको छ आजकल तपाईँलाई? हँ, रात दिन पब्जी पब्जी, अफिस पनि पब्जी खेल्दा खेल्दा ढिला जाने, अनि फेरि यही पब्जी खेल्न छिटो आउने, अनि रातभरि नसुत्ने। आज त झन् बिहान 7 बजेसम्म। यो पब्जी त मेरो सौता भन्दा पनि बढी भइसक्यो।
सौतै हो, ले मेरो फोन।
मम्मी, मम्मी, भोक लाग्यो।
बिस्कुट खान्छस् त?
खाना बिस्कुट मम्मीले उसो भने भएन।
तेरो बाउ बजार गए पो ल्याउनु।
तपाईँ आफै गए पनि त हुन्थ्यो नि।
अनि लुगा तैँले धुन्छस्, घर सफा तैँले गर्छस्, भाँडा तैँले माझ्छस्।
खै पैसा दिनु, म आफै किनेर ल्याउँछु।
छैन पैसा, तैँले राख्न दिएको थिइस्?
अँ, अस्ति नैको मेरो दसैँको पैसा चाहिँ खै नि, तपाईँले राखिदिनु भएन?
ए, तँलाई यत्रो स्कुल पढाएको लाखौँको फी, तेरो खाएको लाखौँ पैसा, त्यो सबै पैसा पहिला फिर्ता गर मलाई, अनि बल्ल तेरो पैसा दिन्छु म।
हेर्नु है मम्मी, धेरै हिरोइन नबन्नु। तपाईँको पैसाले पढायो र ड्याडीको पैसाले पो पढायो त। ओभर गफ ठोकिदिने हजुर पनि।
हे आमा, होइन किन तेरो मुख यस्तो कैँची जस्तो चलेको?
आफ्नो नि आफ्नो।
हे भगवान्, कस्तो कर्म मेरो। बाउ पनि त्यस्तै, यो छोरा पनि त्यस्तै।
दादा, दादा, बाहिर खेल्न जाऊँ न।
ल ल, म लुगा फेरेर आइहालेँ। खै हेर्नु।
म चाहिँ होइन, तिमीलाई पब्जी सेनामा भर्ती चाहिँ गरिदिन्छु। ल यहाँ आऊ, बन्दुक पड्काई चिकन खाई आँखा झोस यता। कहाँबाट हानेको गोली? मार्यो मार्यो, ए ल ए ल ल, ए मार्यो मार्यो मार्यो।
ए ल, ल, के भयो? ए, के भयो?
के ताल हो सर, यसरी रात दिन नसुतेर नि हुन्छ?
हेर्नुहोस् न, मैले उहाँलाई कति सम्झाएँ, फिटिक्कै मान्ने होइन, खालि रात दिन पब्जी, रात दिन पब्जी।
उहाँलाई एकचोटि राम्रो अस्पतालमा लिएर जानुहोस्, उहाँको प्रेसर एकदमै हाई भइसकेको छ।
तपाईँलाई के भइहाल्यो भयो? हामी आमा छोरा के गर्ने, कहाँ जाने हामी?
सरी बुढी, अबदेखिबाट म यो प्राणघातक पब्जी कहिले पनि खेल्दिनँ। यस्तो गाह्रो पो हुने रहेछ।
तपाईँ ढलेर पनि राम्रै भयो।
एक महिनापछि।
हजुर हजुर हजुर, किस्मतकै मम्मी बोलेको म। हजुर, स्कुल गएको छैन रे? अनि घरबाट त गएछ त नि, 2 दिन भयो। हस् हस्।
के भनेको?
बाबु
मम खै फोन दिनु त।
कहाँबाट आएको बाबु?
स्कुलबाट।
झुट बोल्छस्? त स्कुल नगएको 2 दिन भयो अरे, फोन आएको थियो हामीलाई यहाँ।
बाबु त कहाँ गएको थिएछ?
कहाँ कहाँ थिइस् बच्चिया?
दुश्मनलाई भोटभाट पारेर चिकन डिनर खान त मजा आउँदो रहेछ नि त ड्याड।
होइन, पागल भयो कि क्या हो? हेर बाबु, यस्तो खेल्न छोड्दे, यस्तो खेल्नु हुँदैन रे क्या, दिमागको तार लुज हुन्छ रे। ऊ तेरो बाबुको त दिमागको तार लुज भएर उहाँ झ्याइ झ्याइ दिमागमा गिटार बजेको थियो, प्रेसर आएबाट ढलेपछि बल्ल बुद्धि आएको। बाबु नखेल ल।
ल ल खेल्दैन।
दादा दादा बाहिर खेल्न जाऊ न। दादा दादा।
हे आउँछ।
ल किन सुतिरहेको? पढ्न भने के भयो?
खै मोबाइल दिनु त।
कस्तो कुरा गरेको?
मोबाइल दिन्न।
हिजो नि दिन्न भने होइन?
दिन्न के?
आज जानी रहेछ
अनि के भयो यहाँ फेरि? किन कुटेको यत्तिकै?
मोबाइल रे।
ए बाबु, हिजो खेल्दिनँ भनेको होइन झन्, किन चाहियो मोबाइल फेरि?
गेम खेल्ने होइन के?
झुट झुट, ए झुटको हद पनि हुन्छ नि। ए कति झुट बोल्न सकेको? छाड, तेरो मोबाइल बन्द आजबाट।
बाबु पढ्न पढ पढ।
चटपट चटपट चटपट, मिठो चटिलो पटिलो रसिलो, आज चटपट भोलि बिहान छटपट, चटपट आयो चटपट। चटपट खाने ह? खाने ह? चटपट आयो चटपट, ए छटपट।
के हो, टाउको पनि रिङ्गायो, के भयो तिमीलाई? त्यही त, लौ न, टाउको रिङ्गाइरहेछ, घाँटी पनि।
कस्तो भइरहेछ मम ड्याड? टाउको रिङ्गाइरहेछ? तपाईँहरूले खुब मलाई पब्जी खेल्नबाट रोकिरहनु भएको थियो नि, अब हेरौँला कसले रोक्दो रहेछ मलाई। तपाईँहरूको खाजा मैले मर्नेवाला पाचक हालिदिएको छु। ल राम्रोसँग मर्नु होला, अल the best.
बाबु के गरिरहेको त?
पढिरहेको।
पढिरहेको? अनि तँलाई त्यो पब्जी भन्ने थाहा छ?
के हो त्यो भने?
ए ल राम्रोसँग पढ है, केही पनि होइन।
हुन्छ।